के भनेको? भन न।
उपस्थित हुनुभएका हाम्रो मेयर साहब लगायत यहाँ धरानवासी मात्र नभएर इन्डिया अरू अरू देशबाट पनि आउनु भएको छ। उहाँहरूलाई म यो खोलाको सुख डाइरेक्टरबाट सेवारो भन्न चाहन्छु। फेरि पनि देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवादको साथमा सेउली र चम्मरबाट चाहिँ म स्वागत गर्न चाहन्छु। सेवारो सेवारो सेवारो। कुनै पनि प्रोग्राम गर्नु छ भनेदेखि पहिले हामी सुम्निमा पारुहाङलाई बोलाउनु पर्छ र म आज सुम्निमा पारुहाङलाई बोलाउँदैछु। हे सुम्निमा पारुहाङ, सुम्निमा बनेको हिमालको कोखमा जन्मेकी, यति राम्री हेर त चेप्टे सुन लाएर बसेकी पारुहाङ, हेर्नुहोस् त यति राम्रो बसेको पारुहाङ। आज यो धरानको यो वाबुक डाँडा, चिन्डे डाँडा होइन, चिन्डोको डाँडा भनिदिनुहोस् है। चिन्डोको डाँडामा तपाईँलाई हामी राख्दैछौँ। हाम्रो यो सन्तानहरू छोराछोरीलाई सबैलाई आशीर्वाद दिनु है। हाम्रो चेतनाहरू अलि आएको छैन, चेतना छिटो ल्याइदिनु होला, राम्रो राम्रो भइदिनु होला। ए निलाईलाई अब नि मैले मात्रै अब यहाँ जोखना आउँदैछ। एउटा पश्चिम पछि लिम्पेधुराबाट मेरो खै फेसबुकमा भेटेको भनौँ कि गर्लफ्रेन्ड पो भन्नु कि के हो के हो, अब आउँदैछ। त्यो पनि हेर न यहाँ क्याप्टेनको तकमा लाएर रक्सी खाएको झोकमा होला है, कुनै केमा बाह्र होला आउँदैछ मेरो चेली। उहाँ शिक्षा आउँदैछ, शिक्षा आउँदैछ। अब खै यो स्वागत पो गर्नुपर्छ होला हौ। अब धेरै नबोल्नु होला, धेरै बोल्यो भने अलिक ऊ हुन्छ, अलिक स्वागत पो गर्नु होला।
ल सबैलाई सेवा र ए सबैलाई सेवा र सेवा।
यता अब यो फेसबुक पनि खतरा पो छ त, खतरा।
किन अँधेरो अँधेरो देख्छु त? होइन
यो फेसबुकमा खतरा भरेन हामी।
मामा, मामा भुइँसरी सेवा
सेवा सेवा सेवा सेवा सेवा सेवा सेवा। हे भगवान्, टाढोबाट आएको के गर्न यो तकमा लगाएको छु।
भुइँसरी सेवा। अनि
यो तकमा त यसो चिनो त दिउँ होला नि। यो फेसबुकले गर्दा त एकदमै खतरा भयो, खतरा भयो, खतरा भयो।
किन किन नि नपर्ने थियो नि, नपर्ने थियो।
नारायण खतरा भयो। आय तपाईँको सेन चाहिँ मलाई नलाउनुहोस् है, भरे घरमा जाँदा मेरो बुढीले आ आ छोरी मान्छेको सेन गनायो, सेन गनायो भन्छ।
सेवा र
त्यसले गर्दाखेरि म छोरी मान्छेको छेउछेउ बस्दिनँ है।
सेवा। हजुर म एकचोटि
हो कि होइन हजुर? 13 लाखको बुट लगाएको छु, 13 लाखको बुट लगाएको छु, हो कि होइन हजुर?
आस्ते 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 है, म यसो भालुचोक घुमेर आउँछु है।
अस्ति ल ए ल एकचोटि घुमेर आउनु ल। धरान आएको, अब धरान आएको, अब घुम्नु पर्यो नि।
नटारो। अनि किन कालो कालो देख्छु त?
आज खै सबैले लिपस्टिक लगाएको छैन कि पाउडर पो लगाएको छैन कि त्यो कालो देखिँदैछ। ल
म त कालो कालो देख्छु सबैतिर किन?
ल
अनि कान्छा आएन, कान्छा आएन,
हजुर कान्छा आएन।
आएको थियो भन्छ, त्यहाँ छ भन्छ, देखाउ न त नि एकचोटि।
ए हो खै त्यहाँ छ, खै कता कता पो। ल यता आउनु त ल।
म त टाढादेखि आएको नानी बाबु हो, अँधेरो अँधेरो देख्छु त।
बला बला धरान घुम्नु आएको।
देख्छ भन्छ।
ऊ त कान्छा होइन
ए
हो नि।
हो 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 हो, तर के गर्नु, कान्छा भए पनि यो धरानको बुवा भइसक्नु भएको छ।
अनि कान्छाको छेउको को हो? तरिका मेरै छोरा हो के।
ए हो,
मैले उहिले जन्माएर पठाइदिएको यता धरानमा के।
ए पठाइदिएको धरानमा। ए हो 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 हो,
धरानमा त्यहाँबाट प्रगति गर, ढुङ्गा बोक, सबैले सघाउँछ कान्छा भनेको थिएँ क्या।
ए हो, झ्याम्पल हान फुस्रो फुस्रो हान भनेको थियो।
हजुर हजुर हजुर।
ए
अनि त्यहाँ आएर अनि अरूलाई त देख्दिनँ त नि।
हजुर, अर्को पनि थियो, खै त अर्को त देख्दैन त।
अनि अर्को जेठा पनि थियो जस्तो ऊ यो को हो?
ए
आज त अँधेरो अँधेरो देख्छु।
ए अँधेरो, हो हो हो, आज अँधेरो। त्यो चस्माले हो कि? चस्माले पो हो कि?
भन्छु क्या नि।
चस्मा पनि, अनि
अनि धरान आएपछि त स्टाइल गर्नुपर्छ अरे नि त।
यो चस्मा पनि त अब यसो I love you भन्ला जस्तो छ चस्मा पनि फेरि
अनि हो नि त। त्यही परेर मक्ख परेर मैले भानुचोक आएर घुम्दा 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 घुम्दा
ल
के बिस्तारै बोल्नु भन्छ नि कान्छाले।
हजुर हजुर हजुर, ए हो, ल ल ल हुन्छ, लो अब लो लिम्पे धेरै दिला।
हो, त्यो भएर म चाहिँ आउँदा आउँदा हेर लिम्पिया धुरादेखि आएको म,
अनि के कोसेली लिएर आउनुभयो त?
लिम्पिया अधुराबाट आएको नि कान्छा म, लिम्पिया अधुराबाट आएको है।
ए अधुराबाट आएको। ए हजुर
मेरो आउँदा आउँदा मेरो लाठी पनि भाङ्ग्यो।
हजुर,
अनि त्यसपछि भानुचोकमा यसो सुसु गर्न जानु पर्यो भनेको कि गनाएर झनाएर है,
ए त्यो टोइलेटमा? आहो
त्यो त कहिले कहिले बनाएन भन्छ त।
हो, ए
त्यो चाहिँ सबैले भन्छ कान्छा बनाऊ है। त्यो सुन, सबै ढुङ्गा बोकायो, रुख रोपायो, हजुर यहाँ गरायो, दुनियाँलाई रुवायो, आफै पनि रोयो है। अनि त्यही भएर नि मजाले त्यो टोइलेट बनाऊ है। दोस्रोचोटि म उसु गर्न आउँछु कि त्यतिखेर त वा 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 भन्छु ल।
ए ल ल ल ल
ल आज म अनि लिम्पिया अधुरादेखि आएर तिम्रो धरानको जोखाना पनि हेर्छु है कान्छा, यहाँ हेर्न लाउँछु है।
ल ल ल,
यहाँ सुन्यौ नि, जोखाना हेर्ने को को हुनुहुन्छ हेरी माग्नु है।
म लिएर आउँछु। मेरो ल
I love you भन्छ नि यहाँ।
ल आमै आमै आमै, ल
आमा, अब हामी जोखाना हेर्न जान्छौँ है भनेको छु।
जान्छौँ एकछिन।
ओहो चाहिँ बनाऊ है कान्छा, सुन ल एकछिन है, म हामी जोखाना हेर्छु।
ल ल ल ल ल आउनु।
अनि हिँड्न पनि त गाह्रो भइरहेछ नि त है।
अब यहाँ जोखना, अब जोखना हेर्नुपर्छ।
मेरो हात पनि समाउन घरिघरि त तिम्रो सहरमा आएर
हो
ल है।
ल अब बसौँ त। ल अब एकछिन बसेर जोखना हेरौँ है।
अब धामी बसाउँदाखेरि त ऊ त्यहाँ पो राम्रो हुन्छ अरे हौ कान्छा,
हजुर, त्यहाँ पो राम्रो हुन्छ अरे।
ऊ त्यहाँ राम्रो हुन्छ अरे, हो नि, ऊ त्यहाँ राम्रो हुन्छ अरे।
ए जोखना त्यहाँ हेर्ने।
हो, जोखाना त त्यहाँदेखि सिधै देखियो।
लु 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 लु, यो त्यो प्रति त यही होस्।
किनभने म मेरो जुत्ता फुकालेर जाँदैछु, बनाइसक्यो क्या।
ए ए हजुर हजुर,
अनि लिम्बुया अधुरादेखि आएको मान्छे अहिलेसम्म यो जुत्तैसँग छु त।
ए हो, त्यसो भने त्यो बत्ती उता लैजाउँ कि?
दियो बत्ती यहीँ राख्दा पनि हुन्छ।
ए होस्, हुन्छ, ल ल।
हजुर। अनि कति राम्रो राम्रो नानीहरू, म त कम्ता राम्रो राम्रो छैन मेरा छोराछोरीहरू। मेरो चस्माले अँधेरो देखियो क्या है।
अलिकति चस्माले अँधेरो देखेको।
ल हजुर, मर्छौ कि क्या?
ल
कति कतिको टिकट काटेर बसिरहेछन् हेर्नु न।
ल ल ल ल,
एकछिन है कान्छा कान्छीहरू, यसरी बसौँ है त।
अब मैले जोखाना हेर्नु नमिल्ने भयो धरानवासी भएर। अब लिम्पे देउराबाट चाहिँ कस्तो जोखाना ल्याए त मेरो चेलाले हेरिहाल्नु त।
ल नानी बाबु हो, अचम्मै गरी जोखाना हेर है।
लिम्पे देउराबाट हुन्छ, यता बस्नु। अब दुईपट्टि हुनु पर्यो मेरो चेलाहरू त। फेरि यो मिस्टरको चेला यस्तै तरुणीहरू मात्रै हुन्छ।
अब
खै के हो के हो?
अलिक यसरी बसौँ।
हजुर, फेन्सिङ त छ हौ, बाँडिदिन्छु म अलिअलि।
तिम्रो पेन्सन भन्दा नि,
युकेको फेन्सिङ त छ त, किन डराउनु?
तिम्रो पेन्सन भन्दा हाम्रो वृद्ध भत्ता धेरै आउँछ कि।
ए हो, ल ल,
यहाँ हेर है, त्यो पनि कान्छाले सुनिश्चित गर्दैछ कि।
ए हो,
तिम्रो दारी नै कति राम्रो के।
अब के गर्नु, यो जेठीले उखेल्दा उखेल्दा फुक्लुकै गइसक्यो।
अन्त
अनि
तेरिका हामीले पनि घरिघरि हेर पनि भन्ने अनि नमिलेको छ।
मेरो त जेठी बुढी नै खतरा छ क्या। ल
अब जोखाना हेरौँ ल।
ए ल हुन्छ हुन्छ।
अनि तिमी काम छौ के त?
ए सद्गुरु बाचा।
कामेको मात्रै धान भन्छ अरे।
ए सुम्निमा पारुहाङ आज त यहाँ
तिमीले देखेनौ? यसो गर्छ ल, यसो है।
सुम्निमा पारुहाङले ए हामीलाई त धामी धमेनी बनाएछ।
धरान आएपछि त कालो चस्मा लाग्नुपर्छ अरे, अनि त्यही भएर है।
सबैको ज्ञान आओस्, चेतनशील हौ, चेतना आओस् भनेको छौँ।
ल मैले यहाँ खोलेको छु है धरानको जोखाना।
ल ल ल, धरानको जोखाना लिएर आउनु भएको छ।
हजुर, अब यो खोल्न चाहिँ यत्रो जोखाना छ है, धरान 1 देखि 20 सम्म छ अरे।
अब ल यता चेलाले चाहिँ
अब हाम्रो यता चेला हुनुहुन्छ, उहाँलाई नै दिए।
के अरे खोल्नु पर्यो।
हजुर हजुर, यो त चाहिँदैन माइक I love you.
जोखाना कस्तो कस्तो रहेछ, मेरो चेलाले जोखाना ल्याएको रहेछ।
यसलाई चाहिँ
ओहो, यहाँ समात्नु त, माइक समात्नु त, माइक समात्नु त, म सबैको जोखानाहरू हेर्दै लान्छु।
यो चाहिँ कति नम्बर निस्केको तेरो
ए दुधको दुध पानीको पानी, 7 नम्बर वार्ड रहेछ। ए के रहेछ त 7 नम्बर वार्डमा त? आइया नि काठे
होइन, तिमीलाई त I love you पो भन्यो क्या?
अचेता पो फुट्नु पर्ने रहेछ त। हो, यहाँ त पिपल पो रहेछ त, पिपल पो रहेछ, पिपल।
पिपलको सङ्केत के होला नि त्यो?
अब यो 7 नम्बरको पिपल भनेपछि त एकदमै साह्रै राम्रो त जोखाना देखिएन है प्रभु, साह्रै राम्रो जोखाना देखिएन।
हो र, बोक्सी पो लाग्यो के हो?
अलिक उनीहरू त 7 नम्बरमा त निकै निकै कोही पनि पो त्यहाँको मान्छेहरूको मनमा त चस श्रमदान भनेर लेखेको छैन। हेर न, हेर त, एउटा दुईटा मात्रै देख्छ 7वटा नम्बरमा त, नभए त धेरै श्रमदान पनि त्यही हो।
किन नआएको कान्छा कान्छीहरू? त्यही भएर हिजो इन्द्रेणी लागेको हो कि क्या हो?
ल त्यस्तो भएछ। अब कति नम्बर वार्डको उठायो जोर्की बिजोर। अब हेरौँ ल, ए यो त 3 नम्बर वार्ड, 3 नम्बर वार्ड रहेछ।
जोखाना है जोखाना, हेर न रिसाएको कस्तो राम्री।
3 नम्बर वार्डको चाहिँ जोखाना के रहेछ?
हजुर,
आमै आमै, हेर मान्छे भन्दा पिरो पिरो खोर्सानी पो रहेछ यहाँ त।
लौ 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 लौ,
ए गाँठे, ल ल ल, मान्छे भन्दा पिरो पिरो पो रहेछ त। ल हे प्रभु, यो यस्तो पिरो त खायो भने त सबै आन्द्रा भुँडी नै यहाँ त क्यान्सर होला जस्तो, अल्सर होला जस्तो छ। हेर है यो 3 नम्बर वार्डको जोखानाले त।
विचार गर है नानी बाबु, विचार गर।
ल छिटो छिटो। अर्को त झन् कति नम्बर वार्ड हो? 2 number ward. 2 number वार्डमा त तेरीमा टोक्ने औषधि मात्रै परेछ दोकानहरू। हेर न, त्यहाँ पनि खालि पिरो पिरो र अर्को त हेर न, दानाहरू बेच्नेहरू पो मात्रै बस्दो रहेछ त। आमामामामामा, यहाँ पनि श्रमदान देखिएन त्यति। लु यो जोखाना पनि सक्यो। अब अर्को, ल अब अर्को जोखाना छ 6 नम्बर वार्ड। 6 नम्बर वार्डमा पनि त्यस्तै रहेछ, खोर्सानी मात्रै रहेछ, खोर्सानी मात्रै रहेछ। त्यहाँ पनि उही पिरो पिरो मात्रै रहेछ। लु यो पनि भएन। लु श्रमदानमा अलि दुःख देखियो, दुःख देखियो। अब यो चाहिँ कुन वार्ड हो भनेदेखि चाहिँ 12 नम्बर वार्ड। 12 नम्बर वार्ड, 12 नम्बरमा पनि पिपल जसकै रहेछ त।
दाना खुर्सानी परेछ नि।
यहाँ पनि हेर नि त, श्रम त यहाँ त खोइ श्रमदानै त त।
अनि यो चाहिँ, अनि यो त उसको दाना पो त नि, यो त भटमासको दाना होइन, ठुलो ठुलो विकासै भयो नि क्या।
यो त भटमासको दाना मात्रै खानेहरू बस्छ भन्छ है यहाँ त। ओहो लो यो पनि भएन, राम्रो भएन।
ओ लौ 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 लौ,
अब यो कति नम्बर वार्ड? यो 15 नम्बर वार्ड, 15 नम्बर वार्ड। ओहो यहाँ त एकदमै खतरा खतरा खतरा, एकदमै खतरा।
पिपलको पात त जोडी पो निस्केछ त 15 नम्बरमा।
15 नम्बर वार्ड त श्रमदानै श्रमदान, श्रमदानै सम्म। हेर श्रमदानै श्रमदान देखिएको छ है प्रभु। लो जोखाना त खतरा देखियो यहाँ त। अब यी लो राम्रो देखियो, देखियो, राम्रो देखियो, राम्रो देखियो।
लौ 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 लौ, एकछिनमा नाच है नानी हो, एकछिनमा नाच।
अब यो चाहिँ कति नम्बर वार्ड हो?
जोखाना राम्रो हेर।
6, यो त 9 नम्बर वार्ड हो कि कति? 7 नम्बर वार्ड। ओहो 7 नम्बरमा त के हो, चम्चीहरू मात्रै बस्छ भन्छ क्या? अरे खालि चम्चीहरू देखिन्छ त, खोर्सानीहरू मात्रै देखिन्छ त। ए भगवान्, लो मर्यो, लो मर्यो, मर्यो, मर्यो। अब यो कति नम्बर वार्ड?
6 नम्बर परेछ, 6 नम्बर, 6 नम्बर, 6 नम्बर परेछ त।
यो हजुर 6 नम्बर पनि परेछ। यो पनि कति त्यस्तै रहेछ। लु लु, यो श्रमदान पनि छैन। लु हे प्रभु, के गर्नु, यस्तै रहेछ। यो नम्बर 1 नम्बर वार्ड, 1 नम्बर वार्डमा के रहेछ? ए जोखना, यहाँ पनि त्यस्तै परेछ, लसुन बेच्ने, के अरे खोर्सानी बेच्ने। अनि हेर प्रभु, त्यहाँ पनि ल श्रमदानमा आउनु है, अस्ति त मैले फुकाइदिएको छु। लु एकदम हुँदैछ। ल ल, एकदम छिटो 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 छिटो। यो कति नम्बर? ल 9 नम्बर वार्ड।
सबै सबै नहेर न, अब उस्तै उस्तै रहेछ है, सबै उस्तै उस्तै रहेछ।
भयो भयो, ल भयो भयो, ल ल भयो, ल
अब हेर है, यहाँ देशको जोखना हेर्देऊ न एकचोटि।
ल भयो भयो।
यो देशको जोखना हेर्देऊ न एकचोटि।
कसको जोखना?
लिम्पिया अधुराबाट आएको म बुढी मान्छेको मन राखिदेऊ त केटाकेटी हो, भरे मजाले उफ्र न, कति उफ्रिन्छ उफ्रिन्छ।
तिमी लिम्पो अधुरा, ल लिम्पो अधुराबाट, ल भयो भयो। लिम्पो अधुराबाट त तपाईँले अर्काको के अरे पुरा कोही अमुक लिएर आएको रहेछ, कागती लिएर आएको रहेछ, सन्तुला लिएर आएको रहेछ, अकबर खुर्सानी लिएको रहेछ।
होइन, कागती नजर नलागोस् भनेर कागती ल्याएको।
राम्रो छ लिम्बो धुरा, तर के गर्नु।
यो चाहिँ सबै कान्छालाई दिनु है।
ल ल, म भोलि पर्सि दिन्छु।
ल आजलाई हामी गएको, अब एक दुईटा कुरा है, म त उठ्न पनि सक्दिनँ, मेरो
ल आजलाई सक्यो। ल ल, अब उठाउनु पर्यो नि हौ।
उठाइदेऊ न।
आइआइआइआइ, बुढेसकालमा ढाड पनि खुस्केला जस्तो छ। ल ल ल ल ल ल ल ल ल, ए ल ल, यो जोखना पनि यहाँ आएर अन्त छ।
के धेरै तिमीहरूले राम्ररी गरी खाऊ नानी हो, राम्ररी राम्ररी पढ, नो ड्रग्समा सबै जाऊ, नो ड्रग्समा जाऊ है, नो ड्रग्समा, नो ड्रग्समा,
ल ल, अब धेरै होइन, ल अब धेरै, ल अब धन्यवाद। हाम्रो यो सानो यो प्रोग्राम यी सबै मेरो हाम्रो केही गल्ती भए माफ गर्नु होला।
नो ड्रग्समा है, नो ड्रग्समा।
धन्यवाद। सेवारो सेवारो हजुर, सेवारो।
इन्द्र विक्रम बेगाज्यू, हाङ प्रतिमा निर्माण अभियान की कार्यक्रम संयोजक मिना सिंहज्यूलाई राम्रो प्रस्तुतिको लागि उहाँहरूको लागि एकपल्ट जोरदार तालीले बधाई दिउँ। मेयर उपमेयरज्यू, त्यसै गरी यस अभियानकी संयोजक मिना सिंहज्यूको तर्फबाट आजको पहिलो, यसभन्दा अगाडि पनि आनन्दजीको पनि प्रस्तुति थियो, त्यसैले दोस्रो भनौँ अफिसियली अनाउन्स गर्नुपर्दा उहाँको लागि सम्मान प्रदान गरिने कार्यक्रम छ र हरेक पर्फर्मरहरूलाई हामी यसरी नै क्रमैसँग सम्मान गर्दै जानेछौँ। इच्छा प्लिज, तिमी के बोल्न लाग्यो भने बोल।
ओके, सो यतिखेर भने स्टेजमा मेयर हर्क साम्पाङले हाम्रो दत्त मामालाई ढाका टोपी लगाइदिएर पेचुरी धजुरी र मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ भने भर्खरै प्रस्तुति हामीले देख्यौँ र यो पेचुरी धजुरी चाहिँ स्पोन्सर गरिदिनु भएको छ दावा गुन्जन कलेक्सनबाट। प्रोप्राइटर सङ्गीता गीता राई शेर्पा हुनुहुन्छ, दावा गुन्जन कलेक्सन दावा शेर्पा। र सम्मान गरिदिँदै हुनुहुन्छ हाम्रो धरानका मेयर हर्क साम्पाङ, त्यस्तै गरी उपमेयर आइन्द्र विक्रम बेगाज्यू र यस इभेन्टको कोअर्डिनेटर मिस मिना सिंह लिम्बुज्यूले।
धेरै धेरै बधाई छ टिमलाई, त्यसै गरी मेयरज्यू उपमेयरज्यूलाई पनि धन्यवाद। तपाईँहरू चाहिँ क्रमैसँग स्टेजमा उक्लिरहनु पर्छ होला आज रातभरि नै जस्तो लागिरहेछ, किनभने हामीसँग धेरै पर्फर्मर हुनुहुन्छ। Thank you अहिलेको लागि चाहिँ।
च्याप्टर 2 हामी भर्खरै पर्फर्मेन्स नम्बर 2 सकायौँ।
र आज अब जसले डिजिटल प्लेटफर्ममा हेरिरहनु भएको छ तपाईँहरू भाग्यमानी हो, त्योभन्दा धेरै भाग्यमानी त तपाईँ हामी छौँ यो कम्पाउन्डभित्र, किनभने मलाई लाग्छ नेपालमै पहिलोपल्ट Sabin Rai and the Pharaoh, John and the Locals, त्यसै गरी पूर्णनारायण दाजुभाइ, उहाँहरूलाई एकैपटक स्टेजमा उतार्दा हजारौँ होइन लाखौँ तिर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी छौँ भाग्यमानी दर्शक आजको लागि। कसो इच्छा?
एकदमै ठिक। र तपाईँले अघि कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि नै भन्नुभएको थियो, यहाँ धरानदेखि धेरै टाढा टाढाबाट तपाईँहरू आइदिनु भएको छ र हाम्रो यो कार्यक्रम यतिको भव्यको साथ हामीले गर्न पाइरहेका छौँ।
र यति भन्दाखेरि फेरि मैले दर्पे ब्यान्डको नाम छुटाउनु हुँदैन। त्यसै गरी क्यामरिन एन्ड आरोहित ब्यान्ड अनि the dance garden धरानको प्रस्तुति र लास्टमा मैले नाम लिन्छु विष्णु चेम्जोङको। ओके, धेरै टाइम हामी लिँदैनौँ, अब लाग्छौँ हामी के तर्फ भन।
अर्को प्रस्तुतितर्फ र अर्को हाम्रो तपाईँहरूलाई प्रस्तुति भन्दाखेरि पनि हामीसँग एउटा म्युजिक भिडियो रहेको छ।
ओके,
हामी त्यो म्युजिक भिडियोको प्रिमियर गर्न गइरहेका छौँ।
म्युजिक भिडियो पनि अफकोर्स अभियसली यो सुम्निमा पारुहाङसँग सम्बन्धित नै छ, जसलाई गाउनुभएको छ अहिलेकी चर्चित लोकप्रिय गायिका अनु चौधरीले।
त्यस्तै गरी लिरिक्स लेख्नु भएको छ मिश्र गुरुङज्यूले।
अनि यो गीतमा म्युजिक कम्पोजिसन रहेको छ अथवा म्युजिक डिरेक्टर हुनुहुन्छ सुरेश अधिकारी।
त्यस्तै गरी मोडल मेलमा हुनुहुन्छ प्रसाद राई र फिमेलमा इस्पा केरुङ लिम्बुज्यू
उहाँले चाहिँ प्रसाद राई मात्र होइन, प्रसाद राई सेन्सी पनि भनिदिनुहोस् भन्नुभएको थियो है। मेल मोडल प्रसाद राई सेन्सी र फिमेलमा इस्पा केरुङ।
र त्यसको डिरेक्टर हुनुहुन्छ शशि बङ्गेल।
अवश्य सिनेमाटोग्राफर भोगेन्द्र याम्फू हुनुहुन्छ अनि अघि इसाले भने जस्तै डिरेक्टर हुनुहुन्छ शशि बाङदेल। अहिलेको लागि हामी एउटा म्युजिक भिडियो हेर्नेछौँ, त्यस पछाडि हामी नेक्स्ट पर्फर्मेन्सतर्फ लाग्छौँ। म्युजिक भिडियो हेरिसके पछाडि कस्तो प्रतिक्रिया आउँछ विचार गरौँला। अहिलेको लागि हामी म्युजिक भिडियोतर्फ लाग्छौँ।